यो दृश्य निकै दुःखद दृश्य। यतिखेर दर्शक महानुभाव यहाँहरूलाई मैले भन्नुपर्छ, सुनसरी जिल्लाको उत्तरी क्षेत्र जो बराक्षेत्र नगरपालिकाको वडा नम्बर 1 चतरा र बैरवन क्षेत्रमा बेस बनाएर पत्रकारिता गर्दै आउनुभएका सञ्चारकर्मी सहकर्मी हिमाल राईको असामयिक निधन भएको छ। उहाँको निधन पनि अचम्म छ। उहाँ घरमा एक्लै बस्नुभएको थियो र उहाँको परिवार काठमाडौँमा र छोरा युकेमा, र बिहान छिमेकीले उहाँलाई अनौठो तरिकाले मृत अवस्थामा फेला पारेका थिए, जुन चाहिँ उहाँको घरको प्यासेजमा, उहाँको घरको भित्रपट्टि टुक्रुक्क बसिरहेको अवस्थामा उहाँलाई मृत भेटेपछि प्रहरीलाई खबर गरिएको थियो। र यतिखेर भने उहाँको श्रीमती र छोरी यो घरमा आइसक्नु भएको छ र उहाँलाई भर्खरै शव वाहनमा चढाइसकिएको दृश्य यहाँले देख्नुभयो। र यो एउटा रहस्यमय मृत्यु भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ प्रहरीले अनुसन्धान गर्नका लागि भए पनि पोस्टमार्टम गर्नका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइँदैछ। एउटा सहकर्मी, एउटा सहयोद्धा, एउटा सँगै हिजो बेस बनाएर पत्रकारिता गर्दै हिँडेका योद्धा गुमाउनु पर्दाको पीडा मैले यहाँ कसरी व्यक्त गर्ने दर्शक महानुभाव। अत्यन्तै दुःखद घटना यो, र यो एउटा मरण अचम्मको हुन्छ। हुन त हो, मान्छे जन्मेपछि एकपटक मर्नु नै पर्छ, यो मृत्यु शाश्वत सत्य हुन्छ। फेरि दोहोरिएर मर्ने, फेरि दोहोरिएर जन्मिने त्यो छैन। त्यसैले आज हिमाल राईजी हामीसँग अलबिदा भएर जाँदै हुनुहुन्छ र यो शव वाहनमा उहाँको पार्थिव शरीरलाई त्यहाँ राखिएको छ र इलाका प्रहरी कार्यालय चक्रघटीको टोली आइपुगेको छ र उहाँहरूले मुचुल्का उठाएर घटनास्थलको बारेमा मुचुल्का उठाएर अहिले यहाँ गाडीमा चढाइसक्नु भएको छ र पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइँदैछ। यो बराक्षेत्र नगरपालिकाको वडा नम्बर 1 को यो बैरवन बजारमा उहाँको घर रहेछ र अत्यन्त दुःखद यो घटना।
हो त।
ठिकै राम्रो भीषणजी हुनुहुन्छ, सञ्चारकर्मी। भीषणजी, यो खास यो घटनाको कसरी चाहिँ थाहा भयो?
यो चाहिँ बिहानै यहाँ हिमाल दाइको घर यो बजार छेउमै हो। अब यहाँनिर एकजना दिदी बुढी मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ किन बत्ती हिमालले बालिरहेछ भनेर उहाँले खोल्दाखेरि चाहिँ हिमाल दाइको अवस्था त्यस्तो देखेको भन्ने चाहिँ सुनेको होइन। त्यसपछि यहाँ म पनि त्यहाँ पर चिया खाँदै थिएँ, मर्निङ वाक सकेर आएर, अनि चिया खाएर आउँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ पत्रकारको के भएछ, त्यहाँ पत्रकार त चिया खाइरहेछ भनेर भन्यो क्या। अनि के भएछ भनेपछि अनि के भएको रहेछ भनेर म पनि त्यहाँ चिया खाँदै त्यहाँ बहिनीको त्यहाँ तर म सिधै यता आएँ।
ए
आउँदाखेरि यहाँनिर प्रहरीहरू 4-5 जना आइसकेको रहेछ क्या, गाउँलेहरू पनि भेला भइसकेको। अनि यसो हेरेँ, अनि हिमाल दाई अब हामी हिजो सबै काम गरेको होइन, अनि यसो हेरेँ, म त थर्र पनि कामेँ क्या, होइन कि जस्तो लाग्यो। यसो हेरेँ, अनि त्यसपछि एकदमै मन उयो भयो क्या, आत्तियो हो कि होइन होइन। त्यसपछि अनि एउटा त अब आफ्नो सञ्चारकर्मीलाई फोटो खिचेँ, अनि के गर्ने भनेर बसेँ, यहीँ बाहिर निस्केर बसेँ, यसो हेरेँ। अनि प्रहरीहरूले आफ्नो अनुसन्धान गर्नु सामान्य रूपमा अब लगभग लगभग सास नभएको जस्तो भन्नुभयो क्या।
हजुर,
त्यसपछि अनि अब के गरौँ, सामूहिक सञ्जालमा हाल्नु कि नहाल्नु जस्तो पनि भयो क्या तपाईँको। त्यसपछि अनि एक घन्टा जति चाहिँ हात पनि अलि लेख्न काम हो क्या, लेखौँ कि नलेखौँ, त्यही पनि एउटा जिम्मेवारी भएको हिसाबले जानकारी दिनुपर्छ सबैलाई होइन, आफन्तहरू लगायत साथीभाइ, अब पत्रकार हो फेरि होइन, अब उसको बारेमा थाहा हुनुपर्छ नि त। त्यो भएको हिसाबले पोस्ट गऱ्यो। त्यसपछि धेरै मान्छे थाहा पाउनुभयो। त्यसपछि धेरै एउटा भनौँ न मान्छेहरू भिडभाड भयो। त्यसपछि सबैले फोन, मेरो मोबाइल झन्डै 3 घन्टा जति ननस्टप रोकिएन, मोबाइलै चार्ज बन्द गर्ने अवस्था आयो। अनि फेरि आयो। अहिले चाहिँ त्यही हो, अब देख्नुभयो यहाँनिर सबै अब यो भएको छ। जे हो क्षति एकदम।
उहाँको अवस्था कस्तो बसिरहेको अवस्था जस्तो थियो है?
म दाइ एक्लै बस्नुहुन्थ्यो भन्ने यहाँ सुनियो होइन, भाउजू काठमाडौँमा, नानीहरू पनि अब ठुल्ठुलो बाहिरै, अब कोही युकेतिर कोही अस्ट्रेलियातिर हुनुहुन्थ्यो, भाउजू काठमाडौँमा, दाइ चाहिँ एक्लै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ पकाएर दिने मान्छे पनि थिएन, अलिक केयर भएन कि जस्तो।
भनेपछि टक्रक्क बसिरहनु भएको थियो है त्यो अवस्था।
दाइ टक्रक्क त्यो प्यासेजमा टुक्रुक्क बसेर हात टेकेर बस्नु भएको थियो, अनि टाउको झुकेको थियो, टुक्रुक्क बसेको थियो।
यस्तो त अचम्मको दृश्य है।
खोइ अचम्म भन्यो के भन्ने, यसो हेरेँ अनि होइन कि जस्तो हो कि जस्तो यसो निहुरिनु भएको थियो होइन। अब के भन्ने, अब
सुनसरीको सञ्चारकर्मीहरूको हिसाबमा हामीले भन्नुपर्दा अग्रजै उहाँ होइन।
अग्रज हुनुहुन्छ,
यो ठाउँमा चतराबाट बराह क्षेत्र, तत्कालीन बराह क्षेत्र हो, यो तपाईँहरूको टिम होइन, बराह क्षेत्रको विशेष चतराको भनौँ होइन।
द्वन्द्वकालीन समयमा पनि पत्रकारिता गर्नुभएको लामो इतिहास बोकेको मान्छे हो। हजुर हो
अब यो टिममा एकजना सञ्चारकर्मी आज हामी माझ हुनुहुन्न होइन।
हो
भीषणजी, अब साँच्चै दुःखद घटना घटेको छ। अब यसको आफ्नो प्रहरीको अनुसन्धानको पाटो आफ्नो ठाउँमा होला।
हजुर
परिवारले चाहिँ पोस्टमार्टम नगर्ने भनेर भनिरहनु हुँदा प्रहरीले चाहिँ अब प्रक्रियाको कुरा आउँछ होइन, त्यो तरिका के भन्नुहुन्छ?
हो।
यहाँ अहिले देश विदेशबाट हामीले हेरिरहनु भएको छ, आज दुःखद घटना यसरी आफ्नो सहकर्मी आफ्नो सहयुद्ध गुमेको अवस्थामा हामी यसरी बोलिरहेका छौँ, के भन्नुहुन्छ?
अब एकदम अत्यन्त दुःख लागेको छ होइन। हाम्रो अग्रज दाई हुनुहुन्छ, अब दाईहरूले अब त्यो द्वन्द्वकालीन समयदेखि यहाँसम्म एउटा जस बराह क्षेत्र नगरपालिकामा चाहिँ उहाँको योगदान अतुलनीय छ। उहाँले नै पत्रकारिताको जग हालेको भन्दा पनि फरक पर्दैन, त्यही जगमा अहिले हामी उभिएका छौँ। एउटा अभिभावक हामीले गुमाएको महसुस गरेका छौँ होइन। अब लगभग अब दाईले पछ्याएको बाटो हामी अगाडि बढ्छौँ होइन। अब अझै पनि मलाई त्यो भएको होइन कि जस्तो भन्ने फिल भइरहेछ, दुःख छ एकदम अत्यन्तै।
महासङ्घको प्रदेशको सदस्य हुनुहुन्थ्यो होइन, अनि फोनिसको चाहिँ तपाईँको उपाध्यक्ष, सुनसरी जिल्ला उपाध्यक्ष हुनुहुन्थ्यो र लामो समयदेखि एउटा चतराको एउटा पत्रकारिताको जगको आज अन्त्य भएको छ र दाईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ है।
हजुर उपाध्यक्ष हुनुहुन्छ। हजुर हो, एकदमै एकदमै एकदमै।
अन्तिममा आज यहाँबाट यो अवस्थामा हामीले दाईलाई विदाई गरिरहेका छौँ र अन्त्येष्टि बाँकी छ होइन, छोरा आउनु बाँकी छ होइन, के भन्नुहुन्छ?
हजुर हो। अब उहाँको योगदानलाई कदर गरौँ होइन। सम्पूर्ण जो सञ्चारकर्मी साथी हुनुहुन्छ हिमाल राई भनेर चिन्ने, समय निकालेर आउनु होला एकचोटि अन्तिम श्रद्धाञ्जली दिनलाई। त्यो हाम्रो सच्चा एउटा पत्रकारिता, हामीले जिन्दगीमा जे पाए नपाए पनि अन्तिममा एउटा पत्रकारहरू सबै सञ्चारकर्मी भेला भएर उहाँलाई श्रद्धाञ्जली दिन सक्यौँ भने उहाँको योगदानको कदर हुन्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण साथीहरूलाई आइदिनु हुन अनुरोध गर्दछु।
हस्, thank you. दर्शक महानुभाव, आज एकजना सुनसरीका अत्यन्त जुझारु, अत्यन्त सक्रिय रूपमा रहेर पत्रकारिता गर्दै आउनुभएका हाम्रा सञ्चारकर्मी मित्र हिमाल राई, बराह क्षेत्रको यो चाहिँ तपाईँको बैरवन बजारमा उहाँको निधन भएको छ, समय निधन भएको छ र त्यो निधन पनि कस्तो खालको अचम्म लाग्दो गरी उहाँ ठक्रक्क बसिरहेको अवस्थामा निधन भएको यो उहाँको घर आज रित्तिएको छ, उहाँको घर आज एक्लो बनेको छ, उहाँ एक्लै बस्दै आउनुभएको थियो, परिवार काठमाडौँमा हुनुहुन्थेछ र आज भर्खरै चाहिँ शव वाहनमा चढाएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानतर्फ उहाँको शवलाई लगिएको छ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो छोटो भिडियोबाट म पनि बिदा हुन्छु।